Guys, welcome back to another video. हामीले प्रिभियस क्लासेसहरूमा ट्रिगोनोमेट्रीबाट क्वेसनहरू सल्भ गर्दै गइरहेको छौँ मल्टिपल एङ्गल रिटर्न पब्लिकेसनबाट हैन। सो लास्ट भिडियोमा हामीले अलिकति गाह्रो क्वेसनहरू सल्भ गर्यौँ। आज हामी त्यही प्रोसेसलाई कन्टिन्यू गर्न गइरहेको छौँ। प्रिभियस भिडियो हेर्नु भएको छैन भने प्रिभियस भिडियो हेर्नु होला, लिङ्क इन the description यहाँ माथि प्लेलिस्टमा दिएको छ हैन। So without wasting any sort of time first क्वेसनतिर लागौँ हैन। क्वेसन बिस्तारै बिस्तारै टफ हुँदै जान्छ हैन। अगेन तपाईहरुले यो क्वेसन हेरिसकेपछि एक दुईचोटि मजाले प्र्याक्टिस गर्नु होला। हेर्छु र मलाई यो क्वेसन गर्न आउँछ भनेर चाहिँ नबस्नु होला, त्यो आउन एकदमै गाह्रो पर्छ हेरेको भरमा हैन। यसलाई चाहिँ एकचोटि प्र्याक्टिस नगरिकन गर्न धेरै नै समस्या हुन्छ है त। सो यो फर्स्ट क्वेसनमा हामीलाई के दिएको छ, हामी एलएचएसबाट सल्भ गरौँ है त। सो हामीलाई दिएको रहेछ cos 6a plus के दिएको छ sin 6a दिएको छ हैन। अब हामीसँग 6 को त फर्मुला छैन नि त। सो कि त हामीले स्क्वायरको फर्मुला खोल्नु पर्यो कि त हामीले क्युबको फर्मुला खोल्नु पर्यो कि हैन। सो जहिले पनि यस्तो क्वेसनमा सुरुवातमा क्युबको फर्मुला खोल्दैन क्या, 6 आउने बित्तिकै a cube plus b क्युबको फर्मुलामा खोल्दैन सजिलो हुन्छ है त। So a cube plus b क्युबको फर्मुलामा कसरी खोल्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन छ यसलाई मैले के भन्न पायो, cos square a को मैले कर्ली ब्राकेट युज नगरे हुन्थ्यो, यसलाई चाहिँ क्युब गर्न पाएँ कि पाएन यसरी। यो भनेको a को क्युब भयो कि भएन। सो यहाँ पनि के गर्नु पर्यो, sin square a को यसरी के गरिदिने, क्युब गरिदिने क्या। यसरी चाहिँ a cube plus b क्युबको formula भइहाल्यो हैन। अब a cube plus b क्युबको formula खोल्दिने क्या। So a cube plus b क्युबको formula के हुन्छ, पहिला a plus b। So a भनेको कति आयो, cos square a plus कति आउँदो रहेछ sin square a हैन। So a plus b, a square भनेको ध्यान दिएर हेर्नु, अब a square भनेको के हुन्छ, अब cos square को स्क्वायर भनेको त cos 4a हुन्छ नि त हैन। सो a square plus हैन, a sorry a square minus हुन्छ, ab भनेको के हुन्छ, यो भनेको cos square a dot sin square a हुन्छ प्लस हैन के भयो यहाँ, सो प्लस अब यो भनेको कति हुन्छ, b square भनेको कति हुन्छ, यो भनेको sin 4a। यसरी चाहिँ हामीले फर्मुलामा खोल्नु पर्यो है त। सो यो फर्मुलामा खोल्ने बित्तिकै अब यहाँ हेरौँ, अब यो भनेको त sin square a plus cos square a भयो नि त। sin square a plus cos square भनेको कति भयो, 1 भयो हैन। सो 1 भइसकेपछि यहाँनिर के गर्ने त अब भन्दाखेरि चाहिँ फेरि यसलाई स्क्वायरको टर्ममा लगेर फर्मुला खोलिदिनु पर्छ है त। सो cos 4a भनेको कति हो, त्यो भनेको cos square a को होल स्क्वायर हो नि त हैन। मैले अघि नै त्यही गरेको हुँदो रहेछ। प्लस यो भनेको कति आयो, त्यो भनेको sin square a को होल स्क्वायर आयो नि हैन, माइनस यसलाई के पनि नगर्ने cos square a sin square a गरिदिने क्या हैन। सो यो 1 त अब नलेखिनु हुन्छ नि त। So a square plus b square formula के हो, a plus b whole square हो नि त हैन। So a plus b whole square भने चाहिँ के हुने भयो त, a भनेको कति छ cos square a plus sin square a को whole square. So a plus b whole square हैन माइनस 2 a भनेको कति छ cos square a dot कति आयो भनेको sin square a minus यो कति छ अब cos square a dot sin square a हैन। सो तपाईले कति मजाले फर्मुला बन्दै गइरहेछ नि त। फेरि यो भनेको कति हो, यो भनेको फेरि हाम्रो 1 रहेछ हेर्नु त, ल टक्क टक्क 1 बन्दै गइरहेछ हैन त। सो यो पनि 1 भयो हैन। So sin square a plus cos square भनेको 1, 1 को स्क्वायर कति नै हुन्छ, 1 नै हुन्छ हैन। माइनस यो भनेको कति आउँछ हेर्नु त अब माइनस 2, यो त सेम छ नि त, cos square a sin square a cos square a sin square a भएपछि हामीले यसलाई एड गर्न मिल्यो। सो माइनस 2 माइनस 1 कति हुन्छ माइनस 3। मैले के गरेँ sin square a dot यहाँ के गरिदिएँ अब cos square a गरेर यसरी एरेन्ज गरिदिएँ है। अब यो एरेन्ज गरिसकेपछि यो क्वेसनको सबैभन्दा बढी इम्पोर्टेन्ट स्टेप यहाँनिर आउँछ है। अब म के गर्न चाहिरहेको छु एकदम ध्यान दिएर सुन्नु है। सो मैले यसलाई चाहिँ sin 2a को फर्मुलामा खोल्न लगिरहेको छु, किनकि यहाँ पनि के चाहिएको छ भने त 2a चाहिएको छ नि त। sin 2a को फर्मुला के हो, 2 sin a dot cos a, तर यहाँ त स्क्वायर छ। अब के गर्ने अरे नि त, यो 3 को 3 यसलाई के पनि नगर्ने, हामीलाई चाहिएको के हो 2 sin a dot cos a हो नि त हामीलाई चाहिएको त हैन। सो यो चाहिएको, तर यहाँ त स्क्वायर छ नि त हैन। सो यो स्क्वायरलाई मैले यहाँनिर गएर यसरी बाहिर गरिदिने क्या। सो बाहिर गर्ने बित्तिकै sin square a भयो कि भएन, cos square a भयो कि भएन, भयो नि त हैन। अब यहाँनिर मैले 2 त एक्स्ट्रा टर्म थपेको हो नि त हैन, त्यही भएर यसलाई के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। तर डिभाइड गर्दा 2 ले गर्ने होइन है, डिभाइड के छ हामीले स्क्वायर हालेको नि त हैन। सो 2 को स्क्वायर कति हुन्छ 4, त्यही भएर यो 4 ले यसरी हामीले डिभाइड गर्नुपर्छ है। सो यसमा चाहिँ प्रायःले 2 ले डिभाइड गरिदिन्छ, त्यो चाहिँ गर्नु भएन है। किन स्क्वायर थियो, मैले त्यही भएर होल स्क्वायर हालेँ, sin square a cos square चाहेको थियो, मैले के गरेँ sin a cos a को होल स्क्वायर गरिदिएँ हैन। तर फर्मुलामा 2 भएको कारणले गर्दा मैले यहाँ 2 त एड गरेँ, तर 2 त मैले स्क्वायर भित्र एड गरेको छु नि त हैन। सो 2 को स्क्वायर कति रहेछ 4, भनेपछि मैले यहाँ 4 एड गरेको छु। 4 एड गरेपछि मैले 4 ले डिभाइड गरेर यसलाई के बनाएको 1 बनाएको हैन। सो यो एकदमै क्रुसियल स्टेप हो, यसलाई याद गर्नुपर्छ है त। सो यति हुने बित्तिकै अब हेरौँ त, अब हामी यहाँनिर के गर्यौँ, यसको एलसिएम लिदिउँ। एलसिएम कति आउँछ 4, 4 चाहिँ कति आयो भनेको 4। अब हैन माइनस यो 3 को यसलाई 3 नै छोडौँ, यो भनेको के को फर्मुला आयो sin 2a को। सो यो भनेको sin 2a को चाहिँ होल स्क्वायरको फर्मुला आयो, किनकि यो भने sin 2a whole स्क्वायरको होल स्क्वायर छँदैछ। यसरी हामीले चाहिँ यो यहाँसम्म गर्न सकिन्छ है। अब सकेको छैन, अब यहाँबाट गरौँ।
Is equals to अट्छ होला हैन। सो म अर्कै पेनले गरिदिन्छु ताकि बुझ्न क्ल्यारिटी होस्, छुट्यो भनेर। अब यहाँबाट 4 को 4 गर्ने हैन। अब हामीलाई त एन्सर कसमा चाहिएको छ नि त हैन। सो कसमा चाहिसकेपछि यो 3 लाई के पनि नगर्ने, यो भनेको साइन स्क्वायर को फर्मुला हालिदिने क्या। यो भनेको साइन स्क्वायर को फर्मुला, साइन स्क्वायर को फर्मुला के हो? अब यो यता गरौँ, यो साइन ए को होल स्क्वायर भन्नु र साइन स्क्वायर ए भन्नु सेम हो हैन। सो मैले यहाँनिर चाहिँ यसलाई साइन स्क्वायर ए माने, साइन स्क्वायर ए को फर्मुला मानेर सिधै मैले फर्मुला हालिदिएँ है त। सो यो भनेको के हुन्छ, साइन स्क्वायर ए भनेको 1 माइनस कस स्क्वायर ए, यसलाई पनि त्यही गर्ने, 1 को 1 माइनस कस स्क्वायरको स्क्वायर ए भनेको कति छ, 2a छ। मैले काइन्ड अफ एउटा स्टेप जम्प बाँधिदिएँ है। सो यसरी चाहिँ हामीले 1 माइनस कस स्क्वायर 2a को फर्मुलामा कन्भर्ट गरिदियो, बाई 4 को 4 नै आयो। अब यसलाई क्रस मल्टिप्लाई गरेपछि एन्सर टक्कै आयो है त। 4 को 4 माइनस 3 1 चाहिँ कति आयो, 3 माइनस माइनस के हुन्छ प्लस, यो भनेको कति आयो त cos square 2a divide by कति आयो भनेको 4। ल आयो कि भनेर त अब 4 माइनस 3 भनेको कति हो, 1 plus cos square 2a by 4। यही नै हाम्रो एलएचएस हो। एलएचएसमा मैले एउटा मिस्टेक गरेँ, यहाँ कति हुन्छ, यहाँनिर 3 हुन्छ नि त होइन, कहाँ 3 छुटाउनु पायो त्यसरी होइन। सो यहाँनिर कति आयो 3। अब यो हुने बित्तिकै मैले अब 1 बाई 4 अगाडि ल्याएको मात्र हो। सो यो भनेको 1 प्लस 3 कस स्क्वायर 2a, यसरी हाम्रो आरएचएस प्रुभ भयो है त। सो के पनि गाह्रो छैन, एक दुईवटा ठाउँमा ध्यान दिनुपर्छ। सबसे मेन चाहिँ यो ठाउँमा क्या, यो 4 एड गर्ने ठाउँमा चाहिँ एकदम क्रुसियल हो, याद गर्नु पर्यो है। सो मेन कुरा हामीले यस्तो 6 वाला क्वेसन दियो कि a cube plus b cube बनाउने, फर्मुला खोलिदिने होइन, फेरि यहाँ स्क्वायरको टर्ममा फेरि के गरिदिने, फर्मुला खोलिदिने, गर्दै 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 गयो भने यो क्वेसन सल्भ गर्न सकिन्छ है त। सो प्र्याक्टिस is important. यो क्वेसन हामीले यसरी गर्न सक्यौँ। अब हामी अर्को क्वेसन गरौँ। अब यो क्वेसनमा हामीलाई एलएचएसमा के दिएको रहेछ, cos cube a dot cos 3a plus यहाँनिर sin cube a dot sin 3a दिएको रहेछ हैन। सो यसलाई गर्ने पनि lots and lots of way हुन्छ, बट हामी यसमा पनि हामीले हिजोको फर्स्ट क्वेसनमा गरे जस्तै गरी चाहिँ हैन cos cube a र sin cube a को फर्मुला खोलेर गर्छौँ है त। सो यसलाई पनि cos cube a को फर्मुलामा खोलिदिने, यसलाई पनि sin cube a को फर्मुलामा खोलिदिने। यो गर्दा चाहिँ अलिकति सजिलो हुन्छ सल्भ गर्नको लागि हैन। सो cos cube a को फर्मुला मैले यहाँनिर लेखिदिएको छु जस्तै गरी हैन। सो यहाँबाट हामीले यसलाई म्यानिपुलेट गर्न सकिन्छ। सो मैले डाइरेक्ट गरिदिएँ। सो यो cos cube a को फर्मुला के हुन्छ, यो भनेको cos 3a हुन्छ plus 3 cos a divide by 4 हुन्छ। यसरी मैले cos cube a को फर्मुला खोलिदिएँ है। इन्टु cos 3a को cos 3a नै छ, मैले यसलाई यसरी ब्राकेटले सेपरेट गरिदिएँ है त। सो प्लसको प्लस, यहाँबाट फेरि sin cube a को नि फर्मुला यहाँबाट खोलौँ है। सो sin cube a को फर्मुला के हुन्छ, 3 sin a minus sin 3a divide by 4 हुँदो रहेछ है। सो फर्मुला म्यानिपुलेसन मैले हिजोको भिडियोमा सिकाएको छु, हेर्नु भएको छैन भने हिजोको भिडियो हेर्नु होला। बाई यहाँनिर चाहिँ अब sin 3a को sin 3a नै हुन्छ। अब यो भइसकेपछि के गर्ने त, अब अभियसली मल्टिप्लाई गर्नुभन्दा हामीसँग कुनै अप्सनै बाँकी छैन नि त। सो cos 3a र cos 3a multiply गर्ने के हुन्छ, यो भनेको cos square 3a हुन्छ प्लस 3 cos a र cos 3a multiply गर्ने के हुन्छ, यो भनेको 3 cos a dot cos 3a हुन्छ, हो कि होइन। अब डिभाइड बाई 4 को डिभाइड बाई 4 नै आयो, प्लस यहाँ पनि त्यही गरौँ, 3 को 3 sin a dot sin 3a के हुन्छ, यो भनेको sin a dot के हुँदो रहेछ, यो भनेको sin 3a हुन्छ minus sin 3a sin 3a के हुन्छ, यो भनेको sin square 3a हुँदो रहेछ डिभाइड बाई 4 को डिभाइड बाई 4। अब यसको एलसिएम लिइदिने, एलसिएम कति आउँछ, एलसिएम भनेको 4 नै आउँछ। सो यहाँबाट यसरी 4 एलसिएम लिने, यो सबैलाई के गर्नु पर्यो, एड गर्नु पर्यो है। सो एड गर्दा चाहिँ हामीले के गर्दै, मैले एक स्टेप अलिकति मैले एरेन्ज पनि आफैले गरिदिएँ है। सो एड गर्दा यो सबै एड हुन्छ नि त। सो मैले एरेन्ज पनि पहिल्यै गरिदिएँ होइन। सो मैले के गरेँ, cos square 3a पहिला लेखेँ, यसपछि म यहाँ के गर्छु अब यहाँनिर sin square 3a लेखिदिएँ, प्लस मैले अझै यहाँ स्टेप जम्प गरेको छु, यहाँ दुईटामा 3 कमन आउँछ। सो मैले यहाँनिर 3 यसरी कमन लिइदिएँ, 3 कमन लिएपछि के बन्छ यो भनेको cos 3a dot cos a plus sin 3a dot के बन्यो, sin a बन्यो है। सो मैले के गरेको छु, पहिला यो दुईटाको एलसिएम लिएँ, एलसिएम कति आउँछ 4, 4 आएपछि मैले एरेन्ज पनि गरिदिएँ होइन, cos square 3a minus sin square 3 अगाडि ल्याइदिएँ, अनि यो दुईटामा 3 कमन लिएर मैले cos 3a cos a sin 3a sin a यसरी मैले एरेन्जमेन्ट गरिदिएँ है त। अब यो गर्ने बित्तिकै हामीलाई यहाँनिर के चाहिएको छ, cos square 3a 3a त चाहिएको छैन। अब यहाँ एकदम इम्पोर्टेन्ट स्टेप छ होइन, यो भनेको फर्मुला हो क्या हेर्नु त, cos square a minus sin square a भनेको फर्मुला हो नि त। के को फर्मुला हो, cos 2a को। सो भने कति हुन्छ, cos को cos 2 को 2 a भने कति भयो त, अब 3a। यसरी cos 2a को फर्मुला बन्यो है। अब यहाँबाट एउटा खतरा स्टेप गर्छु म, हेर्नु होला। प्लसको प्लस भइहाल्यो, 3 को 3 भइहाल्छ। यो भनेको cos a cos b plus sin a sin b भनेको के को फर्मुला? यो भनेको cos a minus b को फर्मुला हो। यसरी cos a minus b को फर्मुला बन्यो है त। सो यो सब गर्यो है त। अब यो गर्दाखेरि एकदम ध्यान दिएर हेर्नु है त, हामीलाई यहाँ त 2 चाहिएको छ नि त, हामीलाई त्यहाँनिर 2 चाहिएको छ, तर मेरो एन्सरमा 3 आयो भनेपछि अब यसको केसमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामी फेरि म्यानिपुलेसन गर्छ है। सो म्यानिपुलेसन गर्दा के गर्ने भन्दा चाहिँ हामीलाई चाहिँ 2a को टर्म्समा एन्सर चाहिएको भएर यो दुईटाको पोजिसनलाई एक्सचेन्ज गरिदिने क्या। भन्न खोजेलाई के गरिदिने, cos 3.2a गरिदिने। यस्तो गर्न पाइन्छ है, किनकि 3 2 जा 6 हो, 2 3 जा भन्नु र 3 2 जा भन्नु एन्सर एउटा नै आउँछ होइन त। सो यसरी चाहिँ cos 3.2a को फर्ममा लग्दैन होइन। प्लस यहाँ कति आयो, 3 को 3 cos 3a minus a भनेको कति हुन्छ भनेको cos 2a आयो, डिभाइड बाई 4 को डिभाइड बाई 4 नै हुने भइहाल्यो, हो कि होइन? अब हामीले यसपछि के पनि गर्नु पर्दैन, यसपछि हामीले cos 3 को फर्मुला हाल्दैन, किनकि यो म्यानिपुलेसन गरिसकेपछि cos 3 को फर्मुला हाल्ने। सो यो ठाउँ चाहिँ याद गर्नुपर्छ। सो cos 3 को फर्मुला के हुन्छ, 4 cos cube a, a भनेको कति हुन्छ 2a minus 3 cos a भनेको कति हुन्छ फेरि 2a plus अब एन्सर आयो नि त cos 2a divide by कति आउँछ यो भनेको 4। सो यो र यो के भयो काट्यो, काटेपछि हामीलाई के बाँकी छ 4 cos cube 2a by 4 बाँकी रहेछ। यो पनि के हुन्छ काटिन्छ, गर्दा कति आयो cos cube 2a चाहिँ हाम्रो एन्सर आयो र हामीले प्रुभ गर्नुपर्ने नै त्यही नै हो। सो हामीले यसरी यो क्वेसनलाई प्रुभ गर्न सक्यो है त। सो यहाँनिर एउटा कुरा तपाईँहरूले सबसे खतरा चाहिँ के याद गर्नु पर्यो, यस्तो क्वेसन देख्ने बित्तिकै होइन यो यादै गर्नुपर्छ। हामीले चाहिँ cos cube a र sin cube a को फर्मुला खोल्ने, फर्मुला खोलिसकेपछि हामीले चाहिँ यहाँबाट cos 2a को फर्मुला बन्दो रहेछ। यो cos 2a को फर्मुला बनिसकेपछि हामीलाई यहाँनिर चाहिँ 2a चाहिएको भएर यो दुईटालाई एक्सचेन्ज गर्न चाहिँ याद गर्नुपर्ने रहेछ है। सो यो एक्सचेन्जवाला स्टेप बुझ्यो भने यो क्वेसन सजिलोसँग गर्न सकिन्छ। हामीलाई 2a चाहिएको भएर चाहिँ यो दुईटालाई म्यानिपुलेसन गरेको, साइड चेन्ज गरेको अथवा एक्सचेन्ज गरेको भन्ने कुरा हामीले बुझ्नु पर्यो है। So this is another question, difficult one छ अलिकति होइन, it is not easy, practice गर्नुपर्छ, एकचोटि प्र्याक्टिस गर्नु कन्ठ हुन्छ है, त्यस्तो डराउनु चाहिँ भन्ने खालको क्वेसन चाहिँ होइन है त। सो अगेन प्र्याक्टिस गर्नु, यो क्वेसन पनि एक्जाममा एकदम धेरै सोधिन्छ प्रिभियस पालि, यो पालि क्वेसन चेन्ज भएको छ, मोडल let's see सोध्छ कि सोध्दैन, बट प्रिभियस पालि यिनीहरू एकदम धेरै इम्पोर्टेन्ट क्वेसनहरू है। अब हामी यो क्वेसन हेरौँ है त। सो यो क्वेसनमा हामीलाई एलएचएसमा के दिएको रहेछ हेरौँ त, cos square a plus sin square a cos 2b छ है। अब यो क्वेसनलाई पनि गर्ने विभिन्न भर्जनहरू छ होइन, तर यो क्वेसन रमाइलो कुरा के छ हेरौँ है त, सेम टु सेम छ तर ए र बी को भ्यालु चेन्ज छ हेरौँ त। यहाँ ए छ, यहाँ बी छ, यहाँ ए छ, यहाँ बी छ, यहाँ बी छ, यहाँ के छ ए छ होइन त। सो हामीले ए र बीलाई एक्सचेन्ज गर्नुपर्ने रहेछ है। अब यसमा गर्ने विभिन्न भर्जनहरू छ, कुनै भर्जनमा चाहिँ दुइटैले आरएचएसबाट पनि गर्छ, एलएचएस पनि गरेर एउटा एन्सर निकालेर प्रुभ गर्छ, कतिपयले यो cos 2b को फर्मुला हालेर गर्छ होइन, तर मलाई चाहिँ अलिकति इजी फिल भएको चाहिँ यो cos square a को फर्मुला हालेर गर्ने होइन। सो म त्यही मेथड सिकाउँछु है त। सो cos square a को फर्मुला हालेर गर्ने भने चाहिँ कस्तो त, cos square को फर्मुला के हो, cos square a भनेको त 1 माइनस sin square a हो नि त होइन, प्लस यसलाई के पनि नगर्ने, यो भनेको sin square a र यो भनेको कति आउँछ cos 2b आउँछ। यो भएपछि 1 को 1। अब तपाईहरुले यति टर्म्स मात्रै हेर्ने क्या, अरूमा हेर्नु पर्दैन है। सो यति टर्म्समा मात्रै हेर्नुभयो भने होइन, यहाँ त sin square a common आयो नि त। सो यहाँनिर चाहिँ हामीले sin square a common लिइदिने क्या होइन। सो sin square a common लिइसकेपछि के आउँछ हेर्नु त, अब sin square a common लिएपछि यहाँ के बाँकी रहन्छ 1 बाँकी रहन्छ, प्लस चेन्ज भएर के बन्छ अब माइनस, माइनस के बन्छ cos 2b बन्छ हो कि होइन। सो यति भइसकेपछि अब यहाँबाट हेरौँ है त, हामीलाई चाहिएको त cos 2a छ नि त होइन, तर यहाँ के छ cos 2b। So हामीले a र b लाई एक्सचेन्ज गर्नु पर्यो नि त। अब म चुट्की बजाएर जादु जसरी यसलाई म चेन्ज गरिदिन्छु, ध्यान दिएर हेर्ने है त। सो 1 को 1 माइनसको माइनस sin square a को sin square a होइन, यसलाई ध्यान दिएर हेर्नु त यो फर्मुला भन्छ क्या, 1 माइनस cos 2b भनेको के को फर्मुला हामीले पढाएको छ नि त होइन। cos 2a भनेको त 1 माइनस 2 sin square a हो नि त। साइड चेन्ज गरी भने 2 sin square a भनेको त कति हुन्छ 1 माइनस cos 2a हो नि त होइन। सो मैले तपाईँहरूलाई पुरानो कतै भिडियोमा भनेको छु, यो 1 माइनस cos 2a आयो भने के बन्दो रहेछ 2 sin square a बन्छ होइन। 1 प्लस cos 2a आयो भने के बन्छ 2 cos square a बन्छ होइन। पोजिटिभमा cos 2a बन्छ, cos square a बन्छ, नेगेटिभमा sin square a बन्छ भनेर पढाएको थिएँ नि त। यहाँ पनि त्यही गर्नु, 1 माइनस cos 2a भनेको के रहेछ 2 sin square के रहेछ b। ल यसरी ट्याक्क फर्मुलामा खोलिदिने है। फर्मुलामा खोल्ने बित्तिकै अब याद गरौँ त, मलाई के चाहिएको छ यहाँ cos 2a चाहिएको छ नि त होइन। 2a चाहिएको भएर यसलाई र यसलाई ठाउँ चेन्ज गरिदिने, मजासँग ठाउँ चेन्ज हानिदिने। भन्नु खोजेको कस्तो, sin square b लाई टक्क अगाडि ल्याउने, भित्रपट्टि 2 साइन स्क्वायर ए गरेपछि टाढा चेन्ज भयो हैन। चेन्ज हुने बित्तिकै 1 को 1 माइनस साइन स्क्वायर बी को साइन स्क्वायर बी, फेरि 2 साइन स्क्वायर ए भने कति हुन्छ अब 1 माइनस कस 2 ए। ल हेर्नु कति मजाले आयो कि आएन? हो, यसरी हामीले चाहिँ हैन यो मेथडमा चाहिँ दुईटाको ठाउँलाई स्वाप गर्नुपर्ने रहेछ। अब स्वाप गरिसकेपछि यसलाई मल्टिप्लाई गरिदिने, अरू त के गर्नु मिल्दै मिल्दैन। सो माइनसले गर्दा कति आउँछ यो भनेको sine square B minus minus के हुन्छ प्लस यो भनेको साइन स्क्वायर बी र कस कति आयो 2a। ल हेर्नुहोस् ट्याक्कै आयो कि आएन? अब बाँकी यहाँ छ 1 माइनस साइन स्क्वायर बी भनेको के हो यो भनेको कस स्क्वायर बी। ल हेर्नुहोस् ल ट्याक्कै प्रुफ भयो कि भएन, कति मजाले हैन। सो जादु जसरी हामीले चेन्ज गरी गरी यसलाई प्रुफ हानिदियौँ है किन। भनेपछि हामीले जे प्रोसेस पहिला जे प्रोसेस गर्दै गयो त्यसलाई रिभर्स गरेर जानु रहेछ होइन त। सो कस स्क्वायरको फर्मुला खोलिदियो, साइन कमन लिने, साइन कमन लिएपछि यसको फर्मुलामा खोलिदिनु पर्ने रहेछ, फर्मुलामा खोलेपछि यो स्वाप गर्नुपर्ने रहेछ र यो स्वाप गर्ने बित्तिकै हाम्रो सम्पूर्ण कुरा अटोमेटिकली के हुँदो रहेछ सल्भ हुँदो रहेछ हैन। सो यसरी हामीले यसलाई एकदमै सजिलोसँग गर्न सकिन्छ। फेरि सजिलो भन्नाले यो हेरेपछि बल्ल सजिलो लाग्छ, आफूले गर्न सक्दा गाह्रो हुन सक्छ है, त्यही भएर मजाले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्यौँ। अब हामी यो क्वेसन सल्भ गरौँ। सो एलएचएस मा के दिएको छ हामीलाई साइन 5a हैन। ओहो यहाँ त के पनि छैन, एउटा मात्रै टर्म छ, के गर्ने होला हैन। हामीले फर्मुला सिकाएको जस्तै हो, हामीले फर्स्ट पार्टमा फर्मुला साइन 2a sign 3 को फर्मुला निकाले हो कि हो, सेम यस्तै हो क्या, यसमा साइन 5a को फर्मुला निकाल्ने हो नि त। सो मेनली भनेको हाम्रो 2a लाई के गरेको थियो a plus a गरेको थियो, यसलाई के गरेको थियो 2 प्लस 1 गरेको थियो नि त, 2a plus a गरेको थियो नि त। सेम वे हामी यहाँ पनि त्यही गर्नुपर्छ है। सो यसलाई अब सल्भ गरौँ है त। सो साइन 5a लाई हामी के गर्ने, साइनको साइन गर्ने, यसलाई हामी कति गर्नु पर्यो 3a plus 2a राखेर सल्भ गर्ने है। अब सल्भ गर्दाखेरि तपाईँको मल्टिप्लिकेसन स्किल चाहिँ खतरा हुनुपर्छ, यो अलिक गाह्रो छ है। मल्टिप्लिकेसन स्किल ध्यान दिएर हेर्नु होला होइन, एकदमै केयरफुली हेरेर बुझ्नु होला है त। सो सबसे फर्स्टमा हामीले साइन ए प्लस बीको फर्मुला हाल्नु पर्यो। साइन ए प्लस बीको फर्मुला के हो, यो भनेको sine A cos B plus के हुन्छ यो भनेको कस ए साइन बी। यसरी हामीले फर्मुलामा खोल्नु पर्यो। फर्मुलामा खोलेपछि फेरि यो सबैको फर्मुला हालिदिने, साइन 3 को पनि फर्मुला हालिदिने, कस 2a को पनि, कस 3 को पनि, साइन 2a को पनि फर्मुला हालिदिनु पर्यो है। सो साइन 3 को फर्मुला के हुन्छ यो भनेको 3 sine A minus 4 sine cube A हुन्छ बाई कस 2a को फर्मुला के हो त, कस 2a को फर्मुला हामीले आरएचएस हेऱ्यो भने त साइन साइन साइन, त्यही भएर साइनको टर्ममा खोल्दैन। सो कस 2a को साइनको टर्ममा फर्मुला के हुन्छ 1 माइनस 2 साइन स्क्वायर ए हुँदो रहेछ प्लस कस 3 को फर्मुला के हो त, सो कस 3 को फर्मुला भनेको 4 cos cube A minus 3 cos A हैन। साइन 2a को फर्मुला के हुन्छ 2 sine A dot cos A हुँदो रहेछ है त। सो यो हो। अब यसपछि तपाईहरुको मल्टिप्लिकेसन स्किल है, यो मल्टिप्लिकेसन स्किल बिगार्नु हुँदैन, सो ध्यान दिएर हेर्नु होला है त। पहिला यो 3 साइन ए ले 1 लाई मल्टिप्लाई गरौँ। सो 3 साइन ए इन्टु 1 कति हुन्छ यो भनेको 3 साइन ए नै हुन्छ। अब 3 साइन ए ले फेरि अब यो 3 साइन ए ले हामी यसलाई मल्टिप्लाई गरौँ। सो यसलाई मल्टिप्लाई गर्दा प्लस माइनस के हुन्छ माइनस 3 2 जा कति आउँछ यो भनेको 6 sine A into sine square A भनेको कति आउँछ यो भनेको साइन क्युब ए, यसरी आउँदो रहेछ। यसो काम सकियो। अब फेरि हामी यो माइनस 4 साइन क्युब ए ले 1 लाई मल्टिप्लाई गरौँ। माइनस 4 साइन क्युबले मल्टिप्लाई गर्दा के हुन्छ minus plus minus 4 sine cube A into 1 भनेको 4 साइन क्युब ए नै आउँछ। अब हामी यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो माइनस माइनस के हुन्छ प्लस 4 2 जा कति आयो 8, साइन क्युब ए र साइन स्क्वायर ए भनेको कति आउँछ साइनको पावर 5 ए। यसरी हामीले यो मल्टिप्लिकेसन गरी सकायो है। सो ध्यान दिएर मल्टिप्लिकेसन गर्नुपर्छ है। अब यसमा हैन तपाईहरुले चाहिँ यो मल्टिप्लाई गर्नुभन्दा अगाडि एउटा सजिलो मेथड के हुन्छ, तपाईले यहाँनिर कस ए कमन लिदिने क्या। सो यहाँ त कस ए कमन लियो भने अलिकति इजी हुन्छ। सो कस ए कमन लिएपछि यहाँ के बाँकी रहन्छ भने त यो भनेको 4 कस स्क्वायर ए माइनस कति बस्यो 3 बस्यो नि त हैन। सो यो भनेको कति आयो 2 साइन ए र कति आयो कस ए आउँदो रहेछ है। अब यो अलिक सजिलो छैन है। सो 3 साइन ए लाई के पनि नगर्ने, अब 3 साइन ए माइनस यो त एड गर्न मिल्यो नि त हैन। यो भनेको कति आउँदो रहेछ 10 साइन क्युब ए प्लस यो भनेको 8 साइन 5 ए, यसलाई के पनि नगर्ने प्लस यहाँ हेरौँ है त, 2 sine A cos A dot cos A भनेको कति हुन्छ भनेको 2 sine A cos A dot cos A भनेको कति हुन्छ? कस स्क्वायर ए। यहाँ अर्को जात्रा सुरु हुन्छ फेरि है, डिभाइड बाई अब फेरि यसको फर्मुला खोल्दै नि 4 को 4 कलर युज गरिदिउँ होइन त। सो कस स्क्वायर ए भनेको कति हुन्छ? 1 माइनस साइन स्क्वायर ए हुन्छ होइन। सो यो भएपछि माइनस 3 को माइनस 3 नै यसरी गरिदिउँ होइन, ताकि अलिकति क्ल्यारिटी होस् के भएको भनेर बुझ्नको लागि। सो is equals to यसलाई के पनि नगर्ने, 3 sine A minus 10 sine cube A plus 8 sine 5 A plus यहाँ पनि हेर्ने 2 को 2 साइन ए को साइन ए, फेरि कस स्क्वायर ए को फर्मुला हालिदिने। कस स्क्वायर ए को फर्मुला के हुन्छ फेरि 1 माइनस साइन स्क्वायर ए हुँदो रहेछ है। ओहो कति टर्चर बन्यो क्वेसन हेर्दाखेरि होइन। डिभाइड बाईको डिभाइड बाई, अब यसले मल्टिप्लाई गर्ने 4 इन्टु 1 चाहिँ कति हुन्छ 4 minus 4 into sine square A भने कति हुन्छ 4 साइन स्क्वायर ए माइनस 3 को माइनस 3। अब यसपछि यहाँ सेम सार्ने 3 sine A minus 10 sine cube A plus 8 sine 5 A, same सारेपछि यतापट्टि गएर चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो। 2 साइन ए इन्टु 1 भनेको 2 साइन ए हुन्छ। अब 2 साइन एले साइन स्क्वायर एलाई मल्टिप्लाई गर्नु पर्यो, माइनसको माइनस, पहिला 2 को 2 sine A into sine square A भनेको साइन क्युब ए हुन्छ। अब यसपछि भित्र ब्राकेटभित्र चाहिँ हामीले के गर्नु पर्यो भन्दा 4 माइनस 3, 4 माइनस 3 भनेको 1 हुन्छ, माइनस 4 साइन ए स्क्वायरलाई सेम सार्ने 4 साइन स्क्वायर ए। अब यसपछि अगाडिकोलाई सेम सारिरहने, यसलाई केही गर्नु पर्दैन। 3 sine A minus 10 sine cube A plus 8 sine power 5 A, अब त्यसलाई मल्टिप्लाई गर्नु पर्यो। 2 इन्टु 1 भनेको 2 हुन्छ, सो 2 साइन ए सेम हुने भयो। अब यसपछि plus minus minus 2 into 4 गर्दा 8 हुन्छ, sine A into sine square A गर्दा साइन क्युब ए हुन्छ। अब माइनस 2 साइन क्युब एले दुवैलाई मल्टिप्लाई गर्ने, सो सुरुवातमा माइनस 2 साइन क्युब ए हुन्छ, माइनस माइनस प्लस, त्यो गर्दा 8 साइन पावर 5 ए हुन्छ। ल अब यसपछि हामीले सर हेर्ने, एड गर्न मिल्ने टर्मलाई एड गर्ने। सपोज यहाँ हेरौँ 8 5 साइन ए, यता पनि 8 5 साइन ए छ, सो दुइटालाई जोड्दाखेरि कति हुन्छ त्यो भनेको हाम्रो 16 साइन पावर 5 ए हुन्छ। अब यसपछि हामीले क्युबलाई हेर्ने, क्युब 3 ठाउँमा छ, यतापट्टि माइनस 10 साइन क्युब ए छ, यतापट्टि माइनस 8 साइन क्युब ए छ, अनि यतापट्टि माइनस 2 साइन क्युब ए छ, सो जोड्दा माइनस 20 साइन क्युब ए हुन्छ। अब यसपछि साइन एलाई हेर्ने, यहाँ 3 sine A plus 2 sine A गर्दाखेरि चाहिँ 5 साइन ए हुन्छ। र यति गरेपछि हाम्रो यो क्वेसन पनि प्रुभ हुँदो रहेछ। सो हामीले यो क्वेसनलाई यसरी गर्नुपर्छ।